दुइटै हात लगाएर।
एकदम रहरले किनेको नि त सरलाई, यो डक्टर सरलाई। एहे आमा कति राम्रो देखिनु। हेर्नु न, घरभित्रै जाने जानै ला। लौकाको खिरै खाए पनि भयो। यो पुदिना चाहिँ काटिदिनु भयो। लुका ठिक साथीहरू, यस्तरी फले हाँगै पछि यति फले नि यहाँबाट लिएर उहाँ हेर्नु त, यो त टिप्नै बाँकी छ। अलि कहिले हो ए फुले रहेछ भने अब कहाँ लाने हो? प्लिज तपाईँहरू सजेस्ट गर्नु होला साथी। हेर्नुहोस्, ए माथिसम्म हुँदो रहेछ। ओ
आँखा मिच्छु, म आँखा मिच्छु के साँच्ची हो।
त्यति राख्न नसक्नेले खा
अब हेर्नुहोस्, पुरै पुरै हेर्नुहोस्।
छड्नुहोस् है, पर जानुहोस् है होइन।
प्लिज।
एक बाबा कस्तो हो र। सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। Welcome back to our Chanda Madan Vlogs YouTube channel. साथीहरू के छ तपाईँहरूको हालखबर? I hope सबै सन्चै हुनुहुन्छ होला। कहाँ छु म? फाइनली पहाड आएर, धेरै दिनको बसाइपछि पहाड आएर पहिलो भ्लग। अनि कति चेन्ज भएको के हाम्रो वरिपरि बारीमा सबै चिज ठुलो ठुलो अग्लो अग्लो भएर। म बिचमा हिँडेको हिँडेको गरेको थिएँ नि त, अनि राम्रोसँग ध्यान दिइनँ कि मैले। अनि मकै खासमा म यहाँ धारची हुँदाखेरि मकै खनेर गरेर छरिएको थियो नि त। अनि बिचमा खन्नी गर्ने मकै मतलब ठुलो भएपछि खन्नी सबै प्रक्रिया भएर अब अहिले पोलेर उसिनेर खाना हुने भएको छ के। अनि पुरै जङ्गल जस्तो के, मतलब ढाके हाके हावै चल्दैन, गर्मी जो छ के पहाडमा पनि मकै बढेर। अनि तरकारी त्यस्तै फलेहा। आएर हेर्दा त कस्तो आनन्द आएको, यति धेरै लौका फलेहा साथीहरू, मिनी भ्लग हेर्नेलाई थाहा छ यति मजाले लौका फलेहा। आउनुहोस् मैले सर देखाउँछु के के फलेहा, कस्तो कस्तो भएछ बाहिर, तपाईँहरूलाई पनि रमाइलो लाग्ने छ के। आउनुहोस् हेरौँ। गुड मर्निङ भन्दो सबैलाई भ्लगमा।
Good morning everyone, welcome back to our channel, Vlogs YouTube channel.
Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. Okay साथीहरू, हामी पहाड आइसकेर आनन्द बसेर शीतल खाएर, खासै शीतल त छैन साथीहरू, हेर्नु त मकै बढेर, यो मकैले गर्दा हावै चल्दैन,
खासै शीतल छैन के अरे,
गर्मी छ साँच्चै हो। औँ होइन, औँ होइन,
आइसक्रिम।
आइसक्रिम। अनि साथीहरू मधुको एक्जाम सुरु भइसक्यो, मधु जाँदैछिन् एक्जाम दिन, यो चाहिँ पढ्नका लागि लाँदैछिन्।
टी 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 के टी
के हो टी भन्ने? अनि यो पनि लिएर जाने यार फेरि हाकिमले। ल हिँड्नुहोस् जाम, 9 बज्यो, जाम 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 हिँड्नु, हिँड हिँड, ल्याउ राख यसमा चढेर।
टीले खाँदैन।
ओके साथीहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यो भिन्डीको झाल हेर्नु त कति ठुलो भयो। भिन्डीको बोट भनौँ, झाल नभनौँ। बुवाले ती खनेर यहाँनिर मकै लगाइदिनु भयो। फेरि अब यी पाकेर गरेर स्याहार्ने बेलामा यिनी ठ्याक्क पोलेर खाने हुन्छ क्या। मकै हेर्नु न कति बढेको, हे भगवान्। हामीले पोलेर उसिनेर पनि खायौँ, कति मिठो छ यो मकै। त्यसपछि मस्त झाल हेर्नु त लौकाको, ल हेर्नु घरभित्रै जाला। उइ धन्न मोबाइल खसेन, हेर्नु न घरभित्रै जाने जानै ला। हेर्नु त कति फले अझै। ओके लौका यति पनि फल्न सक्दो रहेछ। हेर बतिला, हेर बतिला, हेर बतिला। अझ पछाडि पनि त्यस्तै छ, टिनमाथि त्यस्तै छ, माथि ट्याङ्कीमा त्यस्तै छ। त्यहाँको ठुलै रहेछ बुवा।
यसरी घाउकुरी।
हो है। लौ तरकारी खाने हो कि लौकाको दाल खाने हो कि पकौडा खाने हो कि जे खाए पनि भयो, लौकाको खिरै खाए पनि भयो।
बनाम है त कस्तो हुँदैछ।
तल त्यो
ल ल ल ल ल,
ठुल ठुल
दुइटै हात लगाएर यो कान्छी भएको।
इ भाउजूलाई, ठुली आमाले सुन्नुभयो क्या हाँस्नु भयो? गफ गाफ के गफ गाफ। अँ हो के हो। अँ
के दिदी?
जम्मै लौकाको के, भात पनि लौकाकै पकाउने।
ल
भात बनाउने हो।
ल, यो लगाएर पल्ट सरलाई दियो।
सरलाई, डक्टर सरलाई, यो डक्टर सरलाई। एहे आमा कति राम्रो देखिनु भयो। लौ साथीहरू ल लौका लौका लौका, ल लौकाकै के भयो बाढी आयो।
क्या?
त्यो दुइटा चाहिँ भाउजूलाई र डाक्टर सरलाई, यो चाहिँ हामीलाई आजलाई भइहाल्यो। एउटा भाउजूलाई एउटा सरलाई दियो भयो। चाख हुन्छ नि त आफ्नो घर नफलेको चिज कति खानु के, धेरै फलेपछि त फेरि खाएरै सकिन्न नि त साथीहरू। आज चाहिँ यसैको सब्जी बनाउने म देखाउँछु तपाईँहरूलाई। ल हेर्नु साथीहरू, लौका हेर्नु के तपाईँहरू, लौका। यहाँबाट यस्तरी आहा, ल हेर्दै जानु, छुनुहुन्न के, छिटै कुम्छ फेरि। हेर्दै जानु के साथीहरू, हेर्दै जानु। अनि सब्जी नै यही हो के, डेली खाइरहौँ, घर फलेको खानु परेन जति मिचिए पनि। अनि साथीहरू यो माथि यति फलिया छ, यसमाथि कति धेरै फलिया के, हेर्नु त कति आनन्द आएको घर फलेको त सब्जीहरू देख्दा। लिची पनि अलिअलि थियो साथीहरू, भ्याइयो लिची चाहिँ। ओके साथीहरू, सब प्रगति। अब अरू स्ट्रबेरी हेर्नु न कति बढेर कहाँ कहाँ पुगिसक्यो, यहाँ आइपुग्यो। यहाँ लगाएको बेर्नु यहाँबाट सर्दै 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 यहाँसम्म आइपुग्यो। यो पुरै फैलिन्छ अनि यत्रो यत्रो फल्छ, खान पाइन्छ मजाले। अनि साथीहरू यी बर्खा लागेको भएर होला क्या पुरै लेउै लेउ लाहा। यो पनि एउटा फाइदा, फाइदा होइन बेफाइदा हो। यहाँनिरको धनियाँ लगभग मर्न लागिसक्यो। यी पुदिना चाहिँ काटिदिनु भयो, फोहोर भयो भनेर, जङ्गलै भएको थियो क्या, त्यही भएर। यी यहाँनिर छ। अब यो एकचोटि काटेर फालेपछि फेरि फ्रेस पुरै यो पुरै ढाक्छ पछि। भिन्डी यस्तरी फलेछन्, यता पनि जताततै खानेकुरा, तरकारीले खाँचै छैन साथीहरू। ए बोडीहरू फल्या छ, यता पनि छ, यहाँ डल्ले खुर्सानी छ। अनि यहाँ करेला हेर्नु, लुक्का ठिय गाइज, कति फलेखा करेला त। लो उनीहरू खान मिल्छ, करेला पनि लौका पनि, अनि दुइटै लो लो हुने, के के खाने हो लो लो। त्यसपछि यहाँ भिन्डी भयो, यस्तो राम्रो बिउ परेछ, कति ठुल्ठुलो बोट हो नि, कति ठुलो ठुलो फल्ने, फेरि ठुलो हुन्छ अरे पनि छिप्पिने नै। लुका ठिया साथीहरू, यस्तरी फले हाँगै पछि हेर्नु त। खुर्सानीका त कुरै नगरौँ, खुर्सानीकै भात खुर्सानीकै तरकारी पकाए पनि पुग्ने छ। यति फले नि यहाँबाट लिएर ऊ उहाँसम्म पुरै खुर्सानी हो। मैले आएर अर्कान दिन लगभग आधा बाटो जति टिपेको, फेरि पाकिभ्या। यता त टिप्नै बाँकी छ अझै, पुरै पाकेको, आज टिप्ने हो यसलाई, अहिले दिउँसो। हेर्नु साथीहरू, हेर्नु त, यो त टिप्नै बाँकी छ। ए पाकेर पुरै लटरम्मै रातै छ। हरियो खुर्सानी कति खाने हो, हरियो खुर्सानी गऱ्यो भने मजाले हुन्छ के। कति बुवा खालि बारीमा आएर बिसाउँदै बिसाउनुहुन्न। हेर्नु त कति राम्रो पाकेको, आहा। ल साथीहरू, मकै पनि देखाइदिइहाल्छु तपाईँहरूलाई, कस्तो मिठो छ भाइ, हिजो हामीले पोलेर खाएको, पोलेर नै उसिनेर सरी, कस्तो राम्रो। अनि यहाँ फेरि घिरौँला फलिया छ अरे। म यहाँ आउनु भ्याइ थिइनँ, आमाले आज घिरौँला पनि टिपिदिनु भयो। धेरै दिन भयो नि त हामीले लौका खाएका, त्यही भएर आज चाहिँ घिरौँलो खाने। अनि घिरौँलो देख्नुभयो साथीहरू, हेर्नु त, काँक्राको झाल पनि हुनुपर्ने के, काँक्रो फले छैन कि साथीहरू हाम्रा, काँक्रो फलेको बल्ल खुसी लाग्थ्यो। यी के काँक्राको झाल फल्ने कहिले हो? ए फुले रहेछ, फुले रहेछ, फुले रहेछ, फल्छ के हो? कमिलो हो के फेरि, लो हेर्नु त, राम्रो चिजलाई त यही चाल हो के, कमिलाले नि छोड्दैन, के गर्नु खै। It's okay साथीहरू, ल हेर्नु यता मेवा खाना अब तयारी हुँदैछ। ओके साथीहरू, अब चाहिँ मोटामोटी म तपाईँहरूलाई देखाएँ, बाँकी अरू भ्लगहरूमा हेरिहाल्नुहुन्छ म जहिलेसम्म पहाड छु त्यसलेसम्म। अब चाहिँ खाना बनाउनु जाऊँ। आज घिरौँला र आलुको सब्जी, दाल आमाले रेडी गर्नुभएको थियो बिहान, बाबुले दाल भात खाएर स्कुल गयो नि त। आज बाबुको लास्ट एक्जाम छ, भोलिबाट बिदा हुने कुरा छ।
बिदा भयो भने मम्मा घुमाउनु लैजानु है भने अब कहाँ लाने हो, प्लिज तपाईँहरू सजेस्ट गर्नु होला साथीहरू, बाबुलाई कहाँ घुमाउनु लाँदा ठिक हुन्छ। मलाई चाहिँ विशेष गरेर धार्मिक स्थलहरू लान मन छ, मधुलाई दर्शन गराउन, मलाई आफूलाई पनि दर्शन गर्न मन छ, किनभने बिहा पार्टी भोज भतेर रमाइलो डुल्ने घुम्ने थुप्रै गरियो। मलाई चाहिँ मधुलाई साँच्चै नै धार्मिक स्थल लान मन छ। सो कहाँ जाँदा ठिक हुन्छ सजेस्ट गर्नु होला यो मौसममा कि स्पेसली, अनि हाम्रो नजिकै नजिकै। अनि साथीहरू आलु र घिरमलाको सब्जी, दाललाई झान्छु, पुदिनाको थोरै चटनी बनाउँछु, पुदिना टमाटर र तिल मिक्स गरेर। त्यसपछि अरू के बनाउने त्यही हो। अनि मलाई चाहिँ दिउँसो आज लौकाको पकौडा खान मन लाग्छ, अब हेरौँ बनाउँछु बनाउनु, बाँकी भ्लगमा देखिहाल्नुहुन्छ। खाना बनाउन जाउँ। एन्ड बाई the way साथीहरू, हाम्रो घरमा बारीमा तलतिर मास्तिर हिँड्ने जताततै डुल्ने एउटा गोरो छ कि, गोरो मतलब त्यो क्रोकोडाइलवाला होइन, अर्को गोरो, मगरमच्छ होइन कि गोरो, त्यसलाई इङ्ग्लिसमा के भनेको थिएँ मैले बिर्सेँ कि। यति डुलेको डुले डुलेको डुले गर्छ। हिजो त हाम्रो घरभित्र गल्लीबाट सुई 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 बुद्रुम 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 हिँडेर भर्याङ मुनि गएर लुकेको, आफै डराउँदो रहेछ बिचरा। फेरि हामी उसको सबै हुलिया देखेर डराउने, ऊ हामीलाई देखेर डराउने। त्यसपछि अनि बुवाले लौरो लिएर गएर अनि अलिक ट्याक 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 पार्नुको त चप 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 गरेर गल्लीबाट निक्लेर यहाँभित्र आएर लुके। बसोस् त्यहीँ, त्यो पनि त बस्नु पाउनु पऱ्यो नि होइन। तर हाम्रो यहाँ त्यसको थाहै ठाउँ हो कि यहाँ दाउराहरूको कडकुरोमा यहीँभित्र होला सायद। ओके साथीहरू जाऊँ। साथीहरू आज मधुले यो ट्राई गर्छु भने हा, एकचोटि मैले अस्ति नै आफूले पनि खाएको छु, तर आज चाहिँ मधुलाई ट्राई गराउँछु कि यो एकदम रहरले किनेको नि त, त्यही भएर। मदन पौडेल रेडी हुनुभएको छ, ल खोल्नुहोस्। ए चाउचाउ नै हो, त्यही पट्टामा राखेर दिएको मात्रै हो, नत्र त टेस्ट सबै उही त होला नि।
म यो नि हाल्ने, म यो नि हाल्ने।
हुन्छ खै ए माथिसम्मै हुँदो रहेछ।
ल हाल्नुहोस्,
ओ ओहो हो, स्पुन पनि रहेछ अझै, स्पुन
ल हाल्नुहोस् के। खै खै
त्यहाँभित्र छ के, निकाल न।
खै खै
हो त्यहाँ राम्ररी हेर त, तलपट्टि छ, मैले देखिसकेँ। भेटायो? देखिनौ? खै म निकालिदिन्छु भाइ।
ए
भेटायो?
दोस्रो भाग पनि त हुन्छ नि। खै ए
ठिकै त युनिक रहेछ होइन? ए पोख्यो।
फेरि हाल्न मिल्छ, फेरि हाल्न मिल्छ क्या।
खुर्सानी पनि राख्ने हो? राख।
भयो, म त सक्दैन यो, हजुरले चाहिँ राख्नु न। मेरो आँखामा नराख्नुहोस्, म आँखा मिच्छु, म आँखा मिच्छु कि साँच्ची हो।
त्यति राख्न नसक्नेले खाना भने भेराइटी भेराइटी पर्ने के।
म आँखा मिच्छु पछि हेर्न, आँखामा पिरो हुन्छ क्या मलाई फेरि।
मङ्कु सबै राखिदिउँ पुरै।
सब
पख म तताइछु तात पानी। मैले भन्न खोजेको के हो भन्दा यो प्लास्टिकको भाँडा हो नि त,
देख्दाखेरि पग्लन्छ जस्तो छ, तर पग्लदैन के। कहिले हाल्नुहोस् न।
हेल्थका लागि राम्रो हुन्न कि भन्न खोजेको हो के अरे। अब हजुरको ढिपीलाई मैले सक्दिनँ नि त, तातो त्यस्तै छ बाबा।
फुचुट्टियो पानी
होइन कि बाक्लो पोलो
ए
कति चाहिएला?
पुरै चाहिन्छ त, हाल्नुहोस् के,
प्लास्टिक त प्लास्टिकै हो कि छोरा, तिमीले जे भन।
हाल्नुहोस् के,
बल्ल खानुभयो,
हाल्नुहोस् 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 के, हाल्नुहोस् हाल्नुहोस् के, पुरै पुरै हाल्नुहोस्
छोड्नुहोस् है, पर जानुहोस् है, पर जानुहोस् है मधु पौडेल।
बस।
तातो छ, छड छड छड। पहिला यसलाई यत्तिकै छोडौँ त के गर्दो रहेछ यो यसको यो बट्टाको रियाक्सन हेर्न हो क्या मैले, के कसो हुन्छ भनेर।
रुक्नु न रुक्नु न।
तर मलाई सही चाहिँ लागेन, यो पुरै ताते कि मधु। यस्तो गरौँ, यो गिलासमा उ गरिदिउँ होइन, एक सेलापछि यसमा खनाइदिन्छु कि बाबा।
प्लिज न मम्मा,
कस्तो हो र टेर्ने जो नै ल, छोड त, छोड त्यो चम्मच निकाल्दे त।
पछिबाट यसोमा चाहिँ खाइ हालिदिनु त।
हुन्छ के हुन्छ, ल यसमा हालिदिन्छु कि बहिनीले।
उही खस्यो यार छोरा। पोल्यो।
कस्तो लाग्यो मेरो मजाक?
अझ हो, यसैमा सेलाउन हाल्न दिनु पर्यो क्या। फेरि पोलो, फेरि पोलो। यो कति तातो छ अनि। लिग्यो। एउटा हातमा यो, एउटा हातमा ढक्कन। हो, यस्तरी देखाइदेऊ।
खाना।
त्यसरी होइन के हो, यसरी यसरी यहाँ हेरेर स्माइल गरेर। है। स्माइल, अलि हाँसेर चाउचाउ खाँदाखेरिको एक्साइटमेन्ट हो र।
यसलाई यसमा।
गलेछ अब यत्तिको भएपछि खान्छौ।
यसमा खाना न।
त्यही त के खनाइदिँदैछु भगवान्, बोलेर नसकिने यो मधु पौडेलसित।
हामी पौडेल हो क्या, हामी पौडेल हो।
अझ कसैको नभनेको पौडेल। तातो छ, पर जाऊ है। ल बस अब, ल ल खाऊ अब।
खान सक्छु कि नै?
अझै पनि तातै छ जे भने पनि।
अब हाम्रो तयार भइसकेको छ नास्ता।
अरे वाह, बल्ल भयो मधु। खै चम्मचले चलाउ त, चलाउ त।
अब बन्द गर्न।
ल चलाउ न। तातै छ अझै पानी। हँ, ल उचाल त। लहरा बन्यो हो फाइनली। ल टेस्ट गर अब, थोरै थोरै गरेर, तातो छ फेरि। ओ मिठो छ। त्यही चाउचाउको नुनले पुग्दो रहेछ।